अझै धेरै सिक्न पाओस् भनेर पनि मैले त्यहाँ पठाएको। मलाई लाग्छ त्यहीँबाट माथि लानुपर्छ जस्तो लाग्छ।
ओ my God दादा, प्लिज स्टप it.
ए होइन, मैले मेरो मनको कुरा भनिरहेको, केही आपत्ति भएर।
अनुभवबारे केही कुराहरू यदि नआइदिएको भए तपाईँले मलाई पनि सोध्न सक्नुहुन्थ्यो अनि उहाँलाई लान सक्नुहुन्थ्यो अगाडि।
है।
भबिका पुनलाई अगाडि बढाउनु पर्छ भनेर कोच प्रमोदले खेमलाई यसरी प्रेसर दिन्छ।
अनि गइहाल्ने होइन कि कोच खेमकोमा गएर अगाडि बढ्दै अगाडि माथि माथिसम्म, अनि जसले गर्दा अझै धेरै सिक्न पाओस् भनेर पनि मैले त्यहाँ पठाएको। मलाई लाग्छ त्यहीँबाट माथि लानुपर्छ जस्तो लाग्छ।
कोच प्रमोदको यस्तो कुरा सुनेपछि मेलिना र खेमले यसरी जवाब फर्काउँछ कि कोच प्रमोदको बोली नै बन्द हुन्छ।
ए होइन, मैले मेरो मनको कुरा भनिरहेको, केही आपत्ति भएर।
अनुभवबारे केही कुराहरू यदि नआइदिएको भए तपाईँले मलाई पनि सोध्न सक्नुहुन्थ्यो अनि उहाँलाई लान सक्नुहुन्थ्यो अगाडि।
है।
ब्लाइन्ड अडिसनमा भबिका पुन कोच प्रमोदको टिममा जान्छ र ब्याटलमा आउट हुन्छ। ब्याटलमा आउट भएपछि कोच खेमले स्टिल गर्छ भबिकालाई। ब्याटलमा आफैले फ्यालेको ट्यालेन्टलाई नकआउटमा भनी अगाडि बढाउनु पर्छ भन्दै खेमलाई प्रेसर दिन थाल्छ प्रमोदले। प्रमोद भन्छन्, तपाईँलाई मैले छोडेको होइन, कोच खेमको हातमा जिम्मा दिएको हो। तपाईँको गायकी र ट्यालेन्ट देखेर मलाई लाग्यो तपाईँ कोच खेमको टिममा भयो भने तपाईँलाई अझ धेरै राम्रो हुन्छ र तपाईँ अझ धेरै माथि माथि जानुहुन्छ। प्रमोदले यतिखेर यस्तो राम्रो शैलीमा मिलाएर कोच खेमलाई प्रेसर दिन्छ कि भबिकालाई अगाडि बढाउनु पर्छ भनेर। तर मेलिना र खेमले प्रमोदको यो कुरामाथि असहमति जनाउँदै जवाफ दिन्छ। केही क्षणलाई मलाई लागिराखेको थियो कोच प्रमोदको कुराले असर गरेन भनेर, तर अन्त्यमा रिजल्ट हेर्दाखेरि यस्तो लाग्यो कि कोच प्रमोदको मेहनत खेर गएन। कोच प्रमोदले भने जस्तै भबिकालाई लाइभ राउन्डको लागि अघि बढाउँछ खेमले। यो कुरा 100% सही हो कि भबिका एउटा राम्रो गायिका हो र उसको गायकीमाथि खोट लगाउने खासै ठाउँ पनि छैन। ब्लाइन्ड अडिसनमा पनि एकदमै राम्रो गाएको थियो र ब्याटलमा पनि एकदमै राम्रो गरेको थियो भबिकाले। यस अन्तरमा भबिकाले धेरै दर्शकहरूको माया पनि पाइसकेको थियो, तर नकआउटमा भने भबिकाले भन्दा पनि राम्रा प्रस्तुति दिएका ट्यालेन्टहरू पनि थियो जुन आउट भयो। तपाईँहरूलाई के लाग्छ, भबिका पुन अगाडि लाइभ राउन्डको लागि बढ्नुमा कोच प्रमोदको यो कुराले केही सहायता गर्यो होला त? यसपालि नकआउटमा धेरै राम्रा ट्यालेन्टहरू आउट हुनु पर्यो। तपाईँहरूको फेभरेट ट्यालेन्ट कुन हो तल कमेन्ट गर्नुहोस् र भिडियोलाई पनि लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी फेरि भेट्नेछौँ अर्को नयाँ भिडियोमा।